सो नमस्ते, हजुर हुन्छ नेपाली टुकी संसार र नेपाली टुकी संसारमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज पनि चाहिँ रहेको छ एप इन्फो एपिसोड र एप इन्फो एपिसोडमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज पनि चाहिँ म दिन गइरहेको छु एकदमै एकदमै हजुरलाई इम्पोर्टेन्ट हुने कुरा है। धेरै धेरै मान्छेले सोध्नु भएको छ होइन, भिडियोको लागि चाहिँ सबभन्दा बेस्ट भनेको ओपन क्यामेरा हो होइन। ओपन क्यामेराको सम्पूर्ण फिचर्सहरू चाहिँ हामीलाई एक्सप्लोर गराइदिनु न होइन, सम्पूर्ण फिचर्सहरू चाहिँ हामीलाई बताइदिनु होइन, कसरी के गरिन्छ, कसरी के हो, को के हो होइन, यसको फिचर्स चाहिँ हामीलाई बुझाइदिनु भन्नुभएको छ। सो आज चाहिँ म एप इन्फोमा त्यही गर्न गइरहेको छु र यसपालिको एपिसोडमा हजुरले पाइरहनुहुनेछ ट्युटोरियल र अर्कोमा चाहिँ हजुरले एकदमै बेस्ट एपिसोड पाउनुहुन्छ, जसमा चाहिँ म हजुरलाई 5 बेस्ट गेम भन्न गइरहेको छु। सो अर्को एपिसोड एकदमै रमाइलो हुनेवाला छ। यो एपिसोड पनि रमाइलो छ है, हेर्नुहोला पुरैसम्म लास्टसम्म हेर्नुहोला र त्यो एपिसोड पनि अवश्य नै हेर्नुहोला है त। सो आज पनि चाहिँ सम्पूर्ण ओपन क्यामेराको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। अन्तसम्म हेर्नुहोला, लाइक सब्सक्राइब अनि सेयर गर्नु नबिर्सनुहोला। ओके, सुरु आजको एपिसोड। सो हजुरले सिम्पल रूपमा ओपन क्यामेरा ओपन गर्नुहोला। त्यो मैले ओपन गरिसकेको छु। सो हजुरलाई म ल्यान्डस्केपमा देखाउँछु है त अब। सो हामी सम्पूर्ण कुराहरू बुझौँ र के के हो हामी बुझौँ है त। सो हेर्नु होला, सबभन्दा सुरुमा म हजुरलाई यहाँ लिएर जान्छु है। र हेर्नु होला, यहाँ चाहिँ विभिन्न अप्सनहरू छन्, म सम्पूर्ण अप्सन हजुरलाई बुझाउँछु है त। सो हेर्नु होला, अहिले हाम्रो फ्ल्यास लाइट अफ हुन्छ है, म कसरी यहाँबाट अफ गर्न सक्छु। सो फ्ल्यास लाइट अफ है त। त्यस पछाडि यहाँ सेटिङहरू छन्, म जान्छु है। पहिला सुरुमा चाहिँ हेरौँ है। र यो भनेको चाहिँ फोकस अटो, यो चाहिँ अटो फोकस गर्छ है, अटोमेटिक रूपमा चाहिँ हजुरलाई अटो फोकस गर्छ। हजुरको यहाँ चाहिँ हजुरको फेसलाई डिटेक्ट गर्छ र यसले अटो फोकसमा राख्छ है। सो हजुरलाई म त्यो पनि देखाउँछु। र यो भनेको चाहिँ माइक्रो हो होइन, फोकस माइक्रो। सिम्पल रूपमा हजुरले नजिकै गएर चाहिँ राम्रो पिक्चरहरू खिच्नको लागि यो मोड अन गर्नुहोला। र यो भनेको चाहिँ फोकस लक, यो चाहिँ फोकस लक गर्नको लागि हो है। यसरी लक गरिदिनु भयो भने फोकस चाहिँ लक हुँदैन है त। सो यहाँनिर चाहिँ फोकस इन्फिनिटी छ। यो फोकस इन्फिनिटी भनेको चाहिँ ट्याक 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 रूपमा चाहिँ हजुरको फोकस भइहाल्छ है त। त्यस पछाडि फोकस म्यानुअल, हजुरले यहाँ म्यानुअल रूपमा अब फोकस गर्ने डिस्टेन्सिङहरू पाउँदै हुनुहुन्छ हेर्नु होला है त यसरी। सो यसरी हजुरले फोकस गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर छ फोकस कन्टिन्युस भिडियो। यो भनेको चाहिँ सम्पूर्ण भिडियोलाई चाहिँ मजाले कन्टिन्युसली फोकस गर्छ है त। सो त्यस पछाडि चाहिँ यहाँ आउँछ भिडियो रेजोल्युसन। हजुरले सिम्पल रूपमा 1080, 720 विभिन्न अप्सनहरू यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। म हजुरलाई 1080मा देखाउँदैछु। सो यो चाहिँ 1080 हो है। र 4K पनि हजुरले यसमा खिच्न सक्नुहुन्छ। यो चाहिँ 4K हो होइन, यो this is 4K। र त्योभन्दा बढी 8K सम्म पनि हजुरले यसमा खिच्न पाउनुहुन्छ है त। होइन, this is 4K है त। 8K को अप्सन छ है। यहाँ विभिन्न स्पिडहरू पनि छन् भिडियोका। हजुरले नर्मल रूपमा राख्न पनि सक्नुहुन्छ, फास्ट पनि बनाउन सक्नुहुन्छ। स्लो मोसन बनाउनको लागि हजुरले अझ स्लो मोसन हुन्छ है, यसरी चाहिँ हजुरले गर्नु होला। त्यस पछाडि विभिन्न टाइमरहरू छन्, टाइमर लगाउन सक्नुहुन्छ, स्पिडहरू रिपिट गर्न सक्नुहुन्छ, त्यसलाई रिपिट गर्ने भिडियो आयो भनेर। र ग्रिडहरू लगाउन सक्नुहुन्छ, कतिको ग्रिड लगाउने हो होइन। त्यस पछाडि हजुरको यहाँनिर विभिन्न एफेक्टहरू छन्, हजुरले विभिन्न एफेक्टहरूलाई यसरी गर्न सक्नुहुन्छ। म त्यसलाई अब देखाउँछु है। सो यहाँनिर हजुरले लाइटिङ एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। यो पनि फोकस लक नै हो, यो चाहिँ एक्सपोजर लक हो है। त्यस पछाडि हजुरले यहाँनिर क्यामेरा ओपन गर्न सक्नुहुन्छ। जसलाई म देखाउँछु यता ओपन गरेर हेर्नु।
ओके, हजुरले सेटिङ गर्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ हजुरलाई म अब देखाउँछु है त। सो हेर्नु, अब चाहिँ हामी सेटिङमा जान्छौँ र सेटिङमा गइसकेपछि यहाँनिर फेस डिटेक्सनहरू हजुरले ओपन गर्न सक्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ हामी मोर क्यामेरा कन्ट्रोलमा जान्छौँ र यहाँनिर चाहिँ touch to capture, single touch, pause after taking photo, विभिन्न अप्सनहरू छन् यहाँ है। हजुरले त्यही रूपमा गर्नु होला। र कन्ट्रोलको पनि छ है, हजुरले त्यो पनि गर्नु होला। र यहाँनिर लक फोटो भिडियो एडिसन छ, त्यो पनि लक गर्न सक्नुहुन्छ हजुरले होइन, भिडियो ओरिएन्टेसन चेन्ज नहोस् भनेर। र यहाँनिर चाहिँ कहाँ सेभ गर्ने भनेर पनि छ है, त्यो पनि गर्नु होला। भिडियो प्रिफिक्स हजुरले के राख्ने यसमा भनेर चाहिँ गर्न सक्नुहुन्छ है। सो म डिफल्ट नै छोडिदिन्छु। त्यस पछाडि सो क्यामेरा when lock भन्नुभएको छ कि यसरी गर्न सक्नुहुन्छ है। यो यहाँनिर हजुरले भिडियो स्टेबलाइजेसन पनि गर्न सक्नुहुन्छ, भिडियो फर्मेटहरूको पनि चेन्ज गर्न सक्नुहुन्छ, भिडियो फ्रेम रेट पनि चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू छन्, हजुरले मजाले हेर्नु होला है। सम्पूर्ण छन्। हजुरलाई म चाहिने चाहिने कुराहरू भन्दैछु कि यो चाहिँ हजुरले 60 पनि राख्न सक्नुहुन्छ है, अथवा हजुरले अटोमा राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ एल्गोरिदम हो होइन, लाइट फ्लिकरिङ नहोस् भनेर है त। क्यामेरा टु एपिआई ओपन गर्न सक्नुहुन्छ हजुरले। हजुरलाई म केही फोटो पनि खिचेर देखाउँछु है। सो यहाँनिर फोटो सो हजुरले थाहा पाइसक्नु भएको छ कसरी खिच्ने र कसरी के गर्ने, कुन कुन फिचर्सहरू के के हुन्, सबै कुरा हजुरलाई मैले बुझाइसकेको छु। सो एकदमै रमाइलो भयो होला I think, एकदमै फुल इन्फर्मेसन हजुरले पाउनुभएको छ। Thank you Jay Nepal. र भोलिको एपिसोड हेर्नु नबिर्सला, भोलिको रहेको छ सो आस्क सन्जुमा धेरैभन्दा धेरै प्रश्नहरूको उत्तर दिएको छु हजुरको। सो हेर्नु होला है त, र सर्ट 20 एपिसोड हेर्नु नबिर्सला। अबको 2 दिनपछि हजुरले पाइहाल्नु।